सो साथीहरू दर्शन नमस्ते सबैजनालाई, welcome back to my channel again. This is me Jilpa Nepal. फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। I hope हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ भन्ने आशाका साथ मैले भिडियो चाहिँ स्टार्ट गरिरहेको छु घरबाट। अनि आज चाहिँ हामी कहाँ जान लागेको होला हजुरहरूले गेस गर्नुहोस्। अहिले एकछिनमा भन्नेछौँ हामी चाहिँ कहाँ जान लागेको, कमेन्ट गर्नु होला हामी चाहिँ कहाँ जान लागेको भनेर। अनि हामी चाहिँ यस्तो कुर्ताहरू लाएर जान लागेको छौँ। यहाँ सबैभन्दा अगाडि चाहिँ ढोका लाउनु पर्ने हुन्छ घरको। सो साथीहरू, अनि हामी चाहिँ मम्मी, म, भाइ अनि मेरो फुपू दिदी, सरता दिदी जान लागेको हो। अनि बाबु चाहिँ आएको छ। बाबु हेरेर हेरे गर्छ। अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ। जाऊ दादा बाटामा।
पर जाने
नमानेको हेर
मोबाइलले।
मिसिक कहाँ छ। अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ। अहिले चाहिँ कति बज्यो? अहिले चाहिँ त्यही हो 7 बजेर 11 मिनट गएको छ। साथीहरू, अब चाहिँ हामी कोठालाई रुमलाई बाई बाई गरेर हामी जानु लागेको। मेरो कोठाको त नलाइ हुन्छ चुको। Hello mummy, welcome to our तपाईँको च्यानल। Our हुन लाग्थ्यो मैले मम्मीको च्यानल क्याप्चर गरेको छु मैले। बाबु बाबु यता हेलो।
हेलो।
सो अब चाहिँ हामी मन्दिर जानुपर्ने हुन्छ साथीहरू। मैले चाबी चाहिँ फेरि कता राखेँ, दिमाग त यस्तो छ। पायो भ्लगको धुनमा चुकेँ म। अब चाहिँ हामी जानुपर्ने हुन्छ। ल नि तपाईँ नै बोक्नु यो ब्यागको।
भाले कसले बोक्छ नि?
भाले म बोक्छु। अनि यहाँ चाहिँ हाम्रो भाले पानी थमसै बोक्छ।
पानी ल भाइलाई पुल्याइदिन।
भाइलाई पुलाइदेऊ बाई।
बाई कहाँ जान लाउनु भएको छु मम्मी भने
अहिले आँच्छु है,
अनि आउँछ है।
अहिले
अब चाहिँ हामी सरता दिदीलाई भेटेपछि भेटौँ।
मलाई पापा लिएर आइदिनु।
त साथीहरू, हामीले सरता दिदीलाई पनि रिसिभ गरिसकेको छौँ। सरता दिदी यस्तो हिरोइन बनेर आउनुभएको छ, यस्तो एकैछिन रोक्नु न हौ, कति छिटो हिँड्ने। Welcome to my channel. यति मात्रै हो। अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ, छिटो ढिलो भइसकेको छ। अब चाहिँ हामी जान्छौँ मन्दिर। कहाँ जानु लागेको भने हामी चाहिँ मनकामना जानु लागेको। मनकामना यहाँनिर यस्तो राम्रो फुल फुले फुल। अब चाहिँ हामी जानुपर्ने हुन्छ। साथीहरू, अब मन्दिर जाने भनिसकेपछि अब यो त चाहियो, त्यही निकाल्नुलाई जानु लाग्दैछौँ हामी। एटिएम सेटिएम बोकेर आमा छोरी चट्ट पारामा रोड रोड हिँडेर। अहिले रोक्नै हाम्रो पुरिन्टार कस्तो राम्रो भएको छ, म हजुरहरूलाई देखाउँछु है। फोर लाइनको भएको छ अहिले बाटो चाहिँ राम्रो, तर हिलै हिलो हुन्छ यस्तोमा त। पिच हुँदैछ, पिच चाहिँ आधीसम्म भएको छ अहिले, पुरै भएको छैन। अब हामी चाहिँ प्रभुमा जाँदैछौँ, फेरि बन्द होला।
बन्द हो।
माछापुच्छ्रे हो पनि हुँदैन त्यहाँको,
के गरे हो यो?
चल्दै चल्दैन साथी, बन्द छ त।
त्यो पनि बतारले अगाडि
मनी पैसा। साथीहरू, दिदी चाहिँ
खुजुरा त आएन कि क्या हो? सबै हजार हजार हो त गाँठी,
गुजरात आयो नि क्या, सबै हजार हजार आया बोकेको त हुन्थ्यो नि त यो पानी त।
मैले
अब त त्यो त गाडीले बोकिहाल्छ नि। अब चाहिँ हामी जान्छौँ।
सबै हजार हजारको मात्रै भयो त।
सो साथीहरू, हामीले चाहिँ चारजनाको टिकट पनि लिइसक्यौँ, देख्न सक्नुहुन्छ हजुरहरूले। अब चाहिँ हामी भित्र जानुपर्ने हुन्छ। हामी चाहिँ लोकल हो नि त, यहीँनिर भए भएर लोकल हल्का डिस्काउन्ट हुन्छ।
यता हौ साथीहरू, अब चाहिँ हामी केबल कार चढ्नु लागेको।
तलै पऱ्यो नि त।
तलै बसेर आउँथ्यो नि यतै।
दुईतिरै बाँधेर बस्नु पऱ्यो नि।
ए सरी,
अब चाहिँ हामी चल्दिनु लागेको।
लगाएर क्या।
बनाउने लाइल
मोबाइल राख्नु। अहिले छोड्यो भने फेरि कहाँ पनि जाने हो पुरा हेरेको।
टिकटक बनाउनु पर्छ एउटा। कहाँ त्यस्तो कुरा हुँदै हुन्न नि।
ए यहाँसम्म चढ्न मिल्दो रहेछ
अब यहाँ हल्डङ हल्डङ हल्लाइदिन्छ।
अब यहाँबाट हल्डङ हल्डङ हल्छ हेर्नु।
है।
हल्लाइदिन्छ, हल्लाइदिन्छ,
हजुर यहीँको हो?
हजुर अँ हामी कुरिन्टारको।
हजुर यहीँको हो र? ए, त्यही भएर नि यताबाट आउनुभयो नि त।
अब हल्लाइदिन्छ, अब हल्लाइदिन्छ,
ओइ के हो त
हल्लाइदिन्छ, हल्लाइदिन्छ कि लचक लचक।
पारा
दिदीलाई देखाइँदैन।
आफ्नै तालमा खिचेपछि फोटो खिचिन्छ कि। आइदिएर योमा
10 त्यो मुख क्यान्सरवाला आयो रोल्पाको।
सिरिङ्ग भयो। औ यहाँ माथि हुन्छ कि आउने बेलामा चाहिँ सट्ट हुन्छ नि त। अनि
ए
आउने बेलामा कता पाउने हो?
माथि
कति चले
ए हुन्छ हुन्छ हुन्छ
माथिबाट आएको त
माथिबाट खाली
हुन्छ, म आज समीपलाई नै भेटेर कुरा गरौँला त्यसो भए।
सबै खाली क्या।
अन्त
हुन्छ दाइ। अँ हस् दाइ, कतिखेर हुन्छ?
काम बल्ल आएन।
अलिक ढिलो हुन्छ होला है। ल हस् दाइ।
मन्दिरमा बनाउने हो कि?
सबैलाई टिकटकको, सबैलाई टिकटकको। म पनि टिकटक बनाउँदै यहाँनिर हटस्पट नचलेर मात्रै हो साथीहरू,
कोही बात छैन।
कोही बात छैन। साइलेन्ट
ए बाबु
कति चले
I don't know.
बढी
अब कत्रो कत्रो हुन्छ होइन
भइसक्यो।
भइछ।
भइसक्यो।
अब यहाँ माथि हो
अब माथि छ।
यहाँ त कति लामो रहेछ मेरो बाबा।
यो अब त आइहाल्यो नि।
नचलिकन बस्छु है अब।
अब उकालो है कति 15 मिनट हो
ए यहाँबाट त अब समूह एउटा फेरि अझै 15 मिनट त छैन होला, लाग्दैन 15 मिनट त।
15 मिनट।
लाग्दैन है।
अब यहाँबाट फेरि सम्म छ अनि उकालो पछि त आइहाल्यो नि।
आनन्द नि है।
10 मिनट केबल कार।
केबल कार 10 मिनट तलबाट माथि जान।
नहल्लिनु न सर दादी, लचक लचक हल्लिन्छ कि त।
10 मिनट लाग्दैन होला।
नहल्लिनु न नि के, तपाईँले त खसालिदिनै आँट्यो कि।
अड्किन्छ फेरि यहीँ।
हिजै सरापिसकेको थिएँ।
सर बेरे हामीलाई
जीवन ज्वाइँले नै।
अनि अर्जुन मामाले पनि के के भन्नु भएको थियो।
अर्जुनले त केही पनि भनेको थिएन, जीवनले हो।
हँसाउने हँसाउने मान्छे मात्रै हाम्रो घरतिर, रुवाउने होइन। ठिकै छ, कोही बात नहीं।
है सालको रुख त सानो सानो देखिहाल्छ।
सबै सुक्यो हो कि पात झरेर यस्तो भएको हो।
ऊ पात झरेर चाहिँ यस्तो भयो।
अहिले पात झर्ने बेला भयो नि त।
डढेलो नि लगाइदिएको थियो कि है, ला रहेछ।
लगाइहाल्छ नि
कालै सानो उयो रड जस्तो चाहिँ किन टङ्ग्या तल?
अनि यो डढेलो लाउँदाखेरि यो
त्यो डोरी अनि त्यो ऊ राख्नु पर्ने त।
त्यो
बाँधेको होला नि त।
कति राम्रो
पठाइ त एकचोटि यहाँ मलाई।
तपाईँको अघि नै खिच्दै मैले।
खिच्दिसक्यो अहिले।
सो साथीहरू हामी आइपुग्यौँ मनोकामना आइपुग्यौँ। हामी कुरिन्टारको।
यताबाट आउनु, यताबाट यहाँ पुतली यता आउनुहोस्, यहाँ आउनु, हात गरेर लिन आउनुहोस् यहाँ।
दिइहाल्छु नि।
साथीहरू हामी चाहिँ यहाँनिर चाहिँ यस्तै हुन्छ, हामी त्यो थाहा भएको कुरा हो।
यता
यहाँनिर चाहिँ यस्तै हुन्छ साथीहरू। लास्ट टाइम हामी आउँदा पनि त अनि यस्तै भएको थियो नि त, त्यो उमा त्यो हामी लास्ट टाइम जब आएको थियौँ नि मनोकामना, हामी के भन्छ अरे पिकनिक खानको लागि, बर्थडे मनाउनको लागि हो, त्यति बेला पनि यस्तै भएको थियो कि। अनि खाना खाने भने चाहिँ अनि पछि आउ खाने भनेर हामी आएको थियौँ, पछि त तान्ने आएको थियो क्या हामीलाई। यहाँ पनि अहिले नि त्यस्तै भयो।
भन्ने मात्रै हो। 50 रुपियाँ भन्छ अनि पछि 500।
कुर्ता सुरुवाल लाउने नानुको के छ विचार? हजुरको बोली बन्दुकको गोली यस्तै फोटो नि हुन्छ है नानु।
बन्दुकको गोली। अहिले आउँछु म। हस्, तपाईँहरू मनोकामना आउनुभयो भने चाहिँ ठ्याक्क भेट्नुहुन्छ। 80 रुपियाँ हो दिदी। देखिनु भयो नि मेरो भ्लगमा प्रत्यो दिदीलाई। लास्ट टाइम हामी आउँदा चाहिँ हामीले भेटेको थिएनौँ। कुर्ता लाउने नानी के छ विचार हजुरको बोली बन्दुकको गोली। यहाँनिर चाहिँ कस्तो राम्रो राम्रो सामानहरू पाउँछ हेर्नु है। साथीहरू
टिका लागेपछि आउनु कामना गर्छु आउनु। पूजा सामान लिएर जानु न, 50 रुपियाँ माथि महँगो पर्छ नि। यस्तो नि भनिन्छ यता हेर्दा।
यहाँनिर चाहिँ यस्तो राम्रो राम्रो सामान पाउँछ साथीहरू, देख्न सक्नुहुन्छ हजुरहरूले। तपाईँहरू पनि दर्शन गर्नुहोला मेरो भ्लग मार्फत। टाढा हुनुहुन्छ भने, नजिक हुनुहुन्छ भने आउनुहोला भन्न चाहन्छु म हजुरहरूलाई। गीत बजिरहेको रहेछ यहाँनिर। यहाँनिर चाहिँ यस्तो राम्रो राम्रो सामानहरू पनि पाउँछ, देख्न सक्नुहुन्छ हजुरहरूले। कति ढिलो हिँड्नुभयो
हिँड्न सक्नु पर्यो नि त हौ।
साथीहरू? हामी चाहिँ मन्दिर आइपुग्यौँ, देख्न सक्नुहुन्छ हजुरहरूले। हस् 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 हस्। होइन राम्री भन्यो।
निकाल्नु न।
निकाल
अलिक सिधा लगाइदिनु न।
थोमस आउने यहाँ।
ल अब ल बस नि त। बालका देवतानाम बालानाम माई बालकाको दर्शन धेरै विद्या पढ्न होस्।
ल।
भगवती माताले धेरै पढ ज्ञान विद्वान निस्किन बाबु। ल विश्वास नानी अब ल
ल
ल बालका देवतानाम बालानाम शान्तिका सुन्दर देवी मेरो माई पिता माई बालकाको दर्शन गरेर सुख शान्ति धेरै विद्या पढ्न होस्। भगवती माताले कल्याणको धेरै पढ्नु, ज्ञान विद्वान भएर निस्किनु होइन है। कति कति पढ्नु नानु, राम्रोसँग पढ्नु है। ल यहाँ भाइगन्ज।
सो साथीहरू, हामी चाहिँ दर्शन गरेर पनि टिका लाएर पनि निस्किसक्यौँ। अब हामी खिचेन, अब हामी फोटो खिच्छौँ यस्तो राम्रो राम्रो भएर, प्रेटी प्रेटी भएर। अब चाहिँ हामी ग्रुप फोटोहरू खिच्छौँ। सो साथीहरू, हामी चाहिँ फोटो सोटो खिचेर फोटो बनाएर अनि अब चाहिँ हामी घर फर्किनु लागेको। अझै धेरै बजेको होइन, हामी आउँदाखेरि छिटै भयो।
फोटो बनाइसक्यो।
अब चाहिँ हामी यहाँनिर टोकरी पुऱ्याउनु पर्ने हुन्छ नि त। यता मन्दिर आएपछि चाहिँ यहाँ यस्तो राम्रो राम्रो सामानहरू पाउँछ साथीहरू, कति राम्रो राम्रो लोभ मनै लोभ भ्याउने खालको के यस्तो पाउँछ।
यो कुकुरलाई पनि देखाइदियो हुन्छ ल।
यस्तो साथीहरू, अब हामी यहाँनिर खाना खानु आएको देख्न सक्नुहुन्छ। अब हात सात धोएर चट्ट पारामा बसिसकेछौँ। अब खाना आउँछ। यहाँनिर दिदीहरू हुनुहुन्छ, मम्मी हात धुन जानुभयो, मम्मी पनि आउनुभयो। अब हामी खाना खान्छौँ।
भन्ने आउनु चाहिँ आउँथ्यो नि त्यो।
खाना खानु लागेको अब हामी।
उता छ गोर्खामा।
त्यो साथीहरू, हामीले चाहिँ यहाँनिर यहाँ चिन्नुभयो नि हजुरहरूले, ठ्याक्क केबल कारभन्दा हल्का यता हो, त्यहाँनिर आएर चाहिँ फोटो भिडियोहरू खिच्यौँ। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। हाम्रो घर नै देख्छ यहाँबाट, म देखाउँछु है हजुरहरूलाई, ब्लर आएन भने चाहिँ। यहाँनिरको यो गाउँ देख्नु नि हो, यो चाहिँ हाम्रो गाउँ हो कि। हामी चाहिँ अब त्यहाँनिर पुग्नुपर्ने हुन्छ। हाम्रो घर चाहिँ हल्का गहिरामा हो नि त, त्यही भएर देख्दैन, सर्ता दिदीहरूको चाहिँ देख्छ। ऊ त्यो माथिको त हो नि। त्यो भयो, अब जाऊँ। टिकटक चलिरहेको साथीहरू यहाँनिर चाहिँ। अब चाहिँ हामी चल्दिन लागेको साथीहरू, चल्दिन लागेको, पानीको बोतल हातमा बोकेर चट्ट पारामै फोटो भिडियो खिची गयो। अब छोडेर जानु मन लागेन, राम्रो फोटोहरू आयो भएर क्या जानै पर्यो, जानै पर्यो। कता हो बोर्नु, लाइनमा बस्ने होइन है। चल्दिन लागेको यहाँ लाइन बस्नुपर्छ है पर्दैन? पर्दैन। अस्ति आउँदा चाहिँ हामी बसेको थिएन, अझ चाहिँ बस्नुपर्छ है पर्दैन? अब त्यो चाहिँ हेरौँ। यताबाट थोमस, ऊ यताबाट, ऊ हामी लोकल हो होइन, केही न यताबाट गयो नि हुन्छ होला नि। यताबाट यसरी जाने हो क्या? ऊ यहाँभित्रबाट छिर थोमस।
तिमी भित्रबाट यहाँबाट नि पस्छ होला।
अँ जानुपर्ने हुन्छ चट्ट पायो। कसले राख्यो टिकट? अब लोकल भनेर छिराइदिन, भित्रबाट आउँ।
हल्डङ हल्डङ
चल्दैको अब कति कालो आउँछ।
अलि यता सर्नु न, सल्ट लुगा च्यापे भनी अहिले च्यातिन्छ।
ऊ त्यहाँनिर के भन्यो भाइ मलाई खोली सलाला खोली सलाला झलीको झाला।
कपिराइट लाग्छ।
त्यही भएर त गीत गाइरहेको छु त। अनि मैले गएको जति हल्ला गरेर नि अब त आफ्नै हो। कालो आयो खै मलाई माया गरेको खै मलाई।
ओइ अब झर्छ।
ओइ ओइ
ओ my God,
सरम सिङ्ग हुन्छ त
पछाडि बसेको मान्छेलाई, ए यता बसेको मान्छेलाई त झन् हुन्छ।
सिङ्ग। अब चाहिँ तल आइपुग्न लाग्यो साथीहरू, हामी गीत नबजाउनु त एकछिन, कपिराइट लाग्छ फेरि।
कपिराइट लाग्छ कि कपिराइट।
त्यो अघिको भिडियो
त्यो मात्रको साउन्ड कट गरेर अनि यो त अनि स्पिडमा हुन्छ नि त। तल गएको त 10 मिनटको, अनि कहाँ त्यहीले नै जाँदा 10 मिनट आउँदा 10 मिनट 20 मिनट त्यहीले हुन्छ भिडियो, अनि कहाँ त्यसरी गर्छ। अब चाहिँ आइपुग्न लाग्यो। कस्तो हल्लियो?
यो फेरि टाक्रा टुक्रो नगरी बस्दै बस्दैन,
बस्दै बस्दैन उयो गाला पनि झन् हल्लिनु।
एकदम चल्ने।
पानी झैँ बन्दिम्ला म माछीलाई पानी झैँ बस बस पियारी आजको रात फेरि र माछीलाई पानी झैँ के भन्दिम्ला म माछीलाई पानी झैँ भन्छौ भने पियारा माखालाई नानी झैँ।
भोलि मन्दिर जाने भनेपछि घरको मान्छे बेलुकै सरा प्याते आइपुग्न लाग्यो।
आइपुग्न लाग्यो साथीहरू।
अघिदेखिकोमा हामी ध्या परेको थियो नि, ध्या थियो नि हामी अघिदेखिकोमा।
अनि झैँ बन्दिम्ला म माछीलाई पानी झैँ भन्छौ भने पियारा।
जिल्बा जिल्बा जिल्बा
गीतै त आएन।
यसले गर्दाखेरि हो नि।
अब झर्ने झरेर उ बनाए नि हुन्छ, ऊ त्यतातिरको भ्यू
ओइ जिल्बा, अघि नै हामी उ त्यो घर परेको थियो नि, हाम्रो अगाडि उ त्यो थियो कि त्यो यसो भएको।
दिदी गर्न नजाने
ए कान्ड्याममै गयो।
कान्ड्यामै हुन्छ त नि यहाँनिर। आमा कस्तो राम्रो फुल फुले हेर्नु त यहाँनिर। यस्तो त अझ वनतिर कस्तो राम्रो राम्रो हुन्छ है मम्मी। म माछीलाई पानी झैँ भन्छौ भने पियारा।
सुपरकान सुपरकान।
आइपुग्यो। आमा लाइन यहाँ त कति धेरै हो।
यहाँ चाहिँ
My God, केही सामान त छुटेन होला नि त।
भए त उता झर्ने
ढोकै खोलेन कसरी झर्ने र?
तर ढोका खोल न।
खोल्ने होइन नि त, अब बल्ल खोल्ने। कोही हल्लिन्छ नि त। आइपुग्यो फाइनली। हजुर
यहाँ त लाइन भने
सक्यो।
यहाँ त कति बिलिङ गरिन्छ हो
माथि त शीतलै थियो होइन?
माथि अहिले हामी गएर बस्यो भने त्यहाँ झर्ने बित्तिकै चिसो।
प्रायः त
यहाँनिर आथा तात भयो।
के भन्ने।
सानो सानो मैले झगडा गरेँ भने मुख छाडे होइन, गएर सम्झाऊ यस्तो छ।
ओ सो साथीहरू, हामी चाहिँ घर आएर मैले कपडा फेरिसकेँ, देख्न सक्नुहुन्छ हजुरहरूले। अब मन्दिर गएर भाले पूजा गरेर आएर मात्रै हुँदैन नि त। अब यहाँनिर प्रसाद भनेपछि सबैलाई खान दिनुपर्ने हुन्छ। अनि अब हाम्रो दिदीहरू चाहिँ सरता दिदीहरू मात्रै हिन्दू हो, अनि अरू सबै दिदीहरू क्रिस्चियन हो। अनि सुन्ता दिदीको लागि चाहिँ तरकारी लिन हामी बजार जाँदैछौँ साथीहरू। त्यो साथीहरू अघि चाहिँ त्यहाँनिर यति धेरै मान्छे थियो कि त्यही भएर अलि अनकम्फर्टेबल लागेर मलाई चाहिँ अनकम्फर्टेबल लागेर मैले क्यामेरा अफ गरेको। अनि दिदीको लागि चाहिँ हामी कुखुराको मासु लिन जाँदैछौँ। अनि हाम्रो चाहिँ एकछिनमा अब सामान पनि आउँदैछ।
कताबाट
त्यो अहिले भन्छु म तँलाई, त्यो चाहिँ हामी रिसिभ गर्न जानुपर्ने हुन्छ। अनि के भन्छ अरे, त्यो सामान चाहिँ कति 6 6:30 बजीतिर आइपुग्छ। अहिले चाहिँ कति बजी भयो हेर्दा?
6 बज्न लाग्यो।
6 बज्न लाग्यो?
नभए त हेर्ने।
उही 6 बज्न लागिसकेको छ। 6 6:30मा आउँछ। अब तल गएर हरर फेरि माथि आएर घरबाट फेरि हरर मन्दिर झरेर त्यो सामान रिसिभ गर्नुपर्ने हुन्छ। तँ गएर तँ आउनुपर्ने हुन्छ हामी। अनि हामी चाहिँ मनोकामना गएर दर्शन गरेर आएर मैले बिच बाटोहरूमा चाहिँ खासै केही भ्लगहरू गरिनँ। अनि एकचोटि घरमा पनि गरिनँ हौ। अनि एकैचोटि आएर कपडा सपडा फेरेर बजार झर्न लाग्दैछौँ हामी।
आज चाहिँ मन्दिरमा खासै भिड थिएन, हामी चाहिँ बिहानमै गएको भएर खासै भिड थिएन, अनि पछि चाहिँ थियो। अब चाहिँ हामी तल गएर एकैचोटि सामान लिने बेलामा भेट्छौँ। सो साथीहरू, हामी सामान लिन आएको यी हावाहुरीले बिजोग काकी र म आएको। यहाँनिर सामान चाहिँ अब 20-25 मिनट लाग्छ भन्नुभएको थियो दिदीले त्यहाँबाट यहाँ आउन। आउँदैछ होला यता हावाहुरीले, कम्ता भए। तर म मन्दिरनिर आएर बसेको छु। अब कति बेला आउँछ होला म भिडियो गर्दै हजुरहरूलाई देखाइहाल्छु। सो साथीहरू, झलल बत्ती नि बोलिसक्यो, सामान चाहिँ आइपुगेन, अघि नै आएर बसेको। अब आइपुग्न चाहिँ लाग्यो भन्नुभएको थियो। अब हेरौँ है ड्याडीले के के सामान पठाउनु भएको छ। त्यही भएर म अगाडि रोडमै उभिएको छु कि म मन्दिर छु भनेर कट्टु लाएर छु हौ म। देखाउँदिनँ ज्या, कट्टु लाएर। कति बेला आइपुग्नुहुन्छ काकी र म यसरी बिच रोडमा भनेर भनेर पनि कता देख्दो रहेछ यो होटेल बापु बोल्दाखेरि। सो साथीहरू, मैले सामान रिसिभ गरिसकेको छु, देख्न सक्नुहुन्छ यहाँनिर। कति बज्यो? 7 बज्नु लागिसक्यो। अब चाहिँ हामी फेरि घर जानुपर्ने हुन्छ किनकि पानी पर्ला जस्तो भएको थियो। मैले हल्का क्लिप गरेको लिएको छु, बिजुली चम्क्यो, त्यो क्लिप म हजुरहरूलाई हालिदिन्छु। अब यस्तो तुफान आएको थियो, यस्तो तुफान आएको थियो। अनि दिदीको गाडी पनि यहाँनिर रोक्छु भनेको थियो, अनि स्पिडमा ल्याएर उता स्कुलनिर चाहिँ रोक्यो। नि हामी त्यहाँबाट सामान लिएर अब चाहिँ फेरि घर गएर भेटौँ।
ट्रायङ्गल।
यो चाहिँ झोला।
यो चाहिँ झोला छोरीलाई ड्याडीले पठाइदिनु भएको स्कुलको लागि है। कस्तो।